हेलो स्टुडेन्ट्स, आज चाहिँ स्टडी इन्डियाको नेक्स्ट च्याप्टर हामी एभरेज लिएर आएछौँ। ध्यान दिनु होला, यो एभरेज भन्नु बित्तिकै ध्यान दिनु, यो एभरेज चाहिँ एउटा साइन्सको सेन्समा पनि आउँछ, एभरेज स्पिड भनेर, एभरेज स्पिड भनेर आउँछ। तर चाहिँ यहाँ बुझ्नुपर्छ, यो एभरेज चाहिँ म्याथको रिलेटेड छ। ध्यान दिनु होला, भन्दाखेरि बढी म्याथ रिलेटेड हुन्छ र साइन्सको रिलेटेड चाहिँ अलिक कम हुन्छ। तर एभरेज स्पिड चाहिँ मात्र साइन्सको नै रिलेटेड हुन्छ। यहाँ एभरेज बुझ्नु पऱ्यो कि यहाँ मात्र म्याथको रिलेटेड छ। यहाँ भर्खरै मैले एभरेज स्पिडमा पहिले बताएको थिएँ एभरेज भन्दा के हुन्छ। अर्को भाषामा यसलाई मिन पनि भनिन्छ। के भनिन्छ? मिन। ठिक छ। सबभन्दा पहिले यहाँ कुरो हेर्नु होला, एभरेज र मिन भन्दाखेरि ध्यान, जसरी 1 2 3 4 5 छ। ल, यो हाम्रो के हो? डाटाहरू हो। यो हाम्रो के हो? डाटा हो। तपाईँ 8 9 10 मा पढ्नुभएको होला, तिन किसिमको डाटा हुन्छ। एउटा इन्डिभिजुअल हुन्छ, सरी इन्डिभिजुअल डाटा हुन्छ, अर्को चाहिँ हुन्छ डिस्क्रिट, ठिक छ, र अर्को चाहिँ हुन्छ कन्टिन्युअस। तपाईँले चाहिँ इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस तिनटै टाइप्सको डाटाबाट कसरी मिन निकालिन्छ त्यो सबै पढ्नुभएको होला फर्मुला। जसरी इन्डिभिजुअल डाटाको लागि समेसन एक्स बाई एन हुन्छ र डिस्क्रिटको लागि जसरी मिन हुन्छ summation of product of frequency and all data by the number of data, ठिक छ। र कन्टिन्युअसको लागि हुन्छ समेसन अफ एफएम, एम भन्दाखेरि मिडिल होला, के एमले के भनिन्छ? मिडिल भन्दाखेरि मिड भ्यालु भनिन्छ। जसरी 40देखि 50 छ भन्दाखेरि मिड भ्यालु कति हुन्छ? 10। यो सबै पढ्नुभएको होला, यसमा चाहिँ म डिटेलमा गइरहेको छैन। अब ध्यान दिनु होला, यो एभरेजमा चाहिँ कम्पिटिसनमा चाहिँ तपाईँलाई डिस्क्रिट र कन्टिन्युअसबाट कहिले पनि सोध्दैन। ध्यान दिनु होला, तपाईँले मात्र इन्डिभिजुअलबाट नै सोध्छ। तर चाहिँ इन्डिभिजुअलमा यस्तो यस्तो तरिकाले सोध्छ, वर्ड प्रब्लम भन्दाखेरि वर्डमा मिलाएर सोध्छ। जसरी एज दिएको हुन्छ, एभरेज अफ 5वटा मान्छेको यति एज छ भन्दाखेरि 6वटा मान्छेको दिएछ र छौवा मान्छेको कति एज छ त्यो सबै यस्तो क्वेसन टाइपको फाइन्ड गर्नको लागि दिन्छ। तर तपाईँको क्वेसन चाहिँ इन्डिभिजुअल रिलेटेड नै हुन्छ, डिस्क्रिट र कन्टिन्युअस रिलेटेड हुँदैन। यसैले म यो बताइदिएँ पहिला। अब चाहिँ जसरी 8 9 मा तपाईँ के हो, हाम्रो यो इन्डिभिजुअल डाटा हो, इन्डिभिजुअल डाटा हो। यसले सबभन्दा पहिला सजिलै तरिकाबाट हामी यसबाट मिन निकाल्ने तरिका मैले भर्खर नै बताएँ कि summation of x by n। X भन्ने बित्तिकै बुझ्नु होला यो के हो? डाटा हो। र यो ध्यान दिनु होला, जसरी यहीँ समेसनको चाहिँ दुईवटा साइन हुन्छ, यो हो क्यापिटल र अर्को चाहिँ सिग्मा। यस्तो ध्यान दिनु होला, यसले पनि सिग्मा भनिन्छ, तर चाहिँ यो क्यापिटल सिग्मा हो र यो चाहिँ स्मल सिग्मा। यसले के भनिन्छ? क्यापिटल सिग्मा, यसले भनिन्छ क्यापिटल, यसले के भनिन्छ? क्यापिटल सिग्मा, क्यापिटल सिग्मा, र यसलाई भनिन्छ स्मल सिग्मा। अब यहाँ ध्यान दिनु होला, यो सिग्मा चाहिँ धेरै गरेर हामी चाहिँ साइन्समा युज गर्छौँ। जसरी यस्तो चाहिँ रिलेटेड एउटा छ कन्डक्टिभिटी, त्यसले हामी डिनोट गर्छौँ। तपाईँ साइन्समा पढ्नुभएको होला इलेक्ट्रिसिटी च्याप्टरमा 12 क्लासमा। र यो चाहिँ बेसी गरी गरेर म्याथमा युज हुन्छ, सिक्वेन्स सिरिज, र यो चाहिँ एभरेजमा बढी गरेर समेसनको चाहिँ क्यापिटल समेसनको चाहिँ बढी युज हुन्छ। अब चाहिँ नेक्स्ट हामी जाउँ मिन। मिन भन्दाखेरि मैले के लेखेँ? समेसन अफ एक्स। यसको मिनिङ चाहिँ हुन्छ यो सबै डाटाको के सम, 1 + 2 + 3 + 4 + 5 र नम्बर भन्दाखेरि यो ध्यान दिनु होला, यो क्यापिटल एन भन्दाखेरि के हुन्छ? नम्बर अफ डाटा। यो चाहिँ डाटा कतिवटा छ? 1 2 3 4 5 भन्दाखेरि 5 भन्दाखेरि यो हाम्रो कति हुन्छ? 15/5 इक्वल्स टु 3, ठिक छ। यसबाट तपाईँ एउटा ट्रिक हेर्न सक्नुहुन्छ। जसरी यो चाहिँ के छन्? ओड नम्बरहरू छन्, ध्यान दिनु होला। जसरी 1 2 3 4 5, 5 के हो? ओड हो। ओड हो भन्ने बित्तिकै यो बिचको के हुन्छ? मिन हुन्छ। त्यसैले मैले चाहिँ इक्जाम्पल दिएँ, तपाईँ पछि अझै म यसको चाहिँ खुलासा गर्छु जब चाहिँ म ट्रिकहरू लेखाउँछु। ध्यान दिनु होला, मैले चाहिँ 5वटा नम्बर लिएँ भन्दाखेरि टोटल नम्बर 5 लिएँ। यो जुन चाहिँ टोटल 5 छ यो हाम्रो सबभन्दा पहिला ओड हो कि इभेन हो? ओड हो। यदि ओड छ भन्दाखेरि यसको चाहिँ जुन बिचको नम्बर छ त्यही नै हाम्रो मिन हुन्छ। बुझ्नु होला, म चाहिँ ट्रिकमा बताउँछु यो सबै कुराहरू, म मात्र एउटा इक्जाम्पल दिएँ, ठिक छ। भन्दाखेरि अब चाहिँ म एभरेजको यहाँ नोट गर्दै जानु होला। अब यहाँ के लेख्नुहुन्छ? सबभन्दा पहिला फर्मुला यहाँ र यहाँ लेख्नु होला tips and trick, sorry tips and trick, tips and formula। सबभन्दा पहिला हामीले थाहा छ एभरेजको फर्मुला के हुन्छ? Average equals to sum of all data, sum of all data by total number of data, total number of data, ठिक छ। यो भयो हाम्रो समको फर्मुला। अब चाहिँ कम्बाइन्ड मिनको कन्सेप्ट तपाईँ पढ्नुभएको होला, नपढ्नु भएको भन्दाखेरि म यहाँ अलिक खुलासा गरिदिइरहेछु। कम्बाइन्ड मिन जसरी ध्यान दिनु होला, कम्बाइन्ड मिन के हुन्छ? जसरी कुनै नम्बर एन वानको लागि मिन दियो हामीलाई एक्स वान, ध्यान दिनु होला, कुनै नम्बर एन वानको लागि मिन के दियो? एक्स वान, र कुनै नम्बर एन टूको लागि मिन दियो हामीलाई एक्स टू।
भन्दाखेरि दुवैले कम्बाइन गरिसकेपछि combined mean x COM combined मिनको के हुन्छ फर्मुला, ध्यान दिनु होला, N1 x1 plus N2 x2 by N1 plus N2, ठिक छ। यो हाम्रो हुन्छ कम्बाइन्ड मिनको फर्मुला। यो कसरी हुन्छ म तपाईँले यहाँ अलि डिटेलमा गइरहेको छु, ध्यान दिनु कसरी हुन्छ। म चाहिँ अलि यसलाई डेराइभ गरिरहेको छु कसरी हुन्छ। जसरी मैले माने यो ए हो डाटा, यो मैले माने बी डाटा हो, ठिक छ, ध्यान दिँदै जानु होला, ठिक छ। र यसमा चाहिँ मैले नम्बर अफ डाटा मैले माने N1 र यसमा चाहिँ नम्बर अफ डाटा मैले माने N2, ठिक छ, नो डाउट। अब यहाँ ध्यान दिनु होला, यसको चाहिँ मिन अहिलेको लागि मैले माने लिएँ यस्तो सिग्मा भन्दाखेरि यो x1 बार, ठिक छ, मिनलाई रिप्रेजेन्ट गर्ने चाहिँ यो अलि साइन हो, रिप्रेजेन्टेसन हो मिनको, र बीलाई चाहिँ x2 बार मैले जाने, ठिक छ। अब मैले यहाँ बताउनुहोस् यो summation of x1 कति हुन्छ, ध्यान दिनु होला। जसरी मिनको फर्मुला हुन्छ के समेसन अफ, यहाँ अलि जब अलि बताइरहेछु त अलिअलि खोलेर अलि बताइरहेछु, mean x1 equals to summation of x1 by N1, ठिक छ। भन्दाखेरि समेसन अफ x1 के हुन्छ N1 into x1, यहाँ यतिसम्म बुझ्नुभएको होला। र अर्को चाहिँ समेसन अफ, ध्यान दिनु होला, समेसन अफ अल डाटा भन्दाखेरि मिनको फर्मुला लगाउँदाखेरि mean equals to summation of x2 by N2। यो ध्यान दिनु होला, यो फर्मुलाहरू थाहा हुन्छ तर कसरी आएछ म मात्र अलि जानकारी दिइरहेछु, तर चाहिँ मात्र फर्मुला युज गर्नु होला। यो सबै मैले मात्र यो एनालाइसिस गर्नुको लागि कसरी चाहिँ हुन्छ भन्दाखेरि summation of x2 equals to यो मल्टिप्लाई हुन्छ भन्दाखेरि N2 x2। अब चाहिँ कम्बाइन्ड भन्दाखेरि दुवैले ए प्लस बीको लागि ध्यान दिनु होला। ए प्लस बीको लागि टोटल नम्बर अफ डाटा भन्दाखेरि टोटल नम्बर कति हुन्छ N1 plus N2। यदि कुनै क्लासमा 20वटा स्टुडेन्ट छ र कुनै अर्को क्लासमा चाहिँ 40वटा स्टुडेन्ट छ भन्दाखेरि दुवैले कम्बाइन गरेर निकाल्नु छ भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट कति हुन्छ 20 प्लस भन्दाखेरि 40 भन्दाखेरि 60 हुन्छ, भन्दाखेरि सेम त्यही N1 plus N2। त्यसको टोटल नम्बर कति भइहाल्छ, total number equals to कति हुन्छ N1 plus N2। अब यहाँ ध्यान दिनु होला, ए को लागि समेसन अफ डाटा सबैको समेसन चाहिँ N1 x1 छ र बी को लागि summation of data N2 x2 छ भन्दाखेरि दुवैले कम्बाइन गरिसकेपछि सबैको सम मजाले जोड्न सकिन्छ, बुझ्नु होला। जसरी म एउटा यहाँ अलि जसरी यो क्लास मैले माने 1, क्लास 1 र यो मैले माने क्लास 2, ठिक छ, यहाँ ध्यान दिएर जानु होला, ठिक छ, नो डाउट। जसरी यसमा माने मैले 10वटा स्टुडेन्ट छ या 5वटा छ, मैले माने 1 2 3 4 5, यसमा मैले माने 4वटा छन्, ठिक छ, 4 न 6 मानिरहेछु, ल ठिक छ। अब यहाँ ध्यान दिनु होला, मैले माने यसमा चाहिँ कतिवटा छन् N1 बच्चाहरू छन् र यसमा चाहिँ कतिवटा बच्चा छन् N2 छ र यिनीहरूको एज चाहिँ ध्यान दिनु होला, म चाहिँ कसको मिन निकालेको छु, एजेसको मिन निकालेको छु, मात्र बोइजको लागि। एजेस भन्दाखेरि यसको चाहिँ 4 वर्ष होला, 6 होला, यसको चाहिँ 8 होला, म सबैको एभरेज निकालिरहेको छु। भन्दाखेरि मिन भ्यालु कति हुन्छ, यसको चाहिँ मैले माने मिन x1 आयो, यसको चाहिँ मिन x2 आयो। यदि म ध्यान दिनु होला टोटल नम्बर अफ बच्चा भन्दाखेरि टोटल कति छन्, total number of students, sorry total number of students र चाहिँ एजेस ध्यान दिनु होला भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट्स र पार्टिकुलर एजेस, जसरी यसको एज कति छ र फेरि प्लस यसको एज कति छ, फेरि प्लस यसको एज कति छ, प्लस भन्दाखेरि टोटल एज यसको केही आउँछ र फेरि यसको केही एज आउँछ, टोटल प्लस केही भन्दाखेरि यो कम्बाइन गरिसकेपछि यो सबै जोडेर हाम्रो के आउँछ, टोटल एजेस आउँछ। ध्यान दिनु होला, सेम फेरि बुझ्नु नभएको होला, म अझै फेरि एकचोटि म अझै ध्यान दिनु होला, म एकचोटि अब स्लोली बोल्छु, यहाँ ध्यान दिनु होला कसरी। यो ए डाटाको लागि हामीले N1 दियो र मिन 1 दियो, नो डाउट। भन्दाखेरि यो सबैले युज गरेर म समेसन निकाल्न सक्छु। समेसन भन्दाखेरि ए डाटाको लागि पुरैले जोडिसकेपछि चाहिँ यति भ्यालु आयो N1 mean 1, ठिक छ। र बीको लागि चाहिँ सेम N2 दियो र x2 भन्दाखेरि मिन 2 दियो। भन्दाखेरि बी डाटाको लागि सबैको सम पुरा भन्दाखेरि सबै एजेसको सम चाहिँ मैले माने बीको लागि कति आयो N2 x2 आयो। यदि म दुवै क्लासले कम्बाइन गरेँ भन्दाखेरि यो दुवै एजेस के हुनु पर्यो भन्दाखेरि समेसन अफ डाटा मैले चाहियो टोटल कम्बाइन्डको लागि भन्दाखेरि यसको भन्दाखेरि यो ए को लागि सबै जोड भन्दाखेरि एक्स र बीको लागि सबै यो के हुनुहुन्छ जोड्नुपर्छ। तब चाहिँ हामी के लिन्छ summation of combined, summation for combined mean, combined मिनको लागि कति हुन्छ समेसन, ध्यान दिनु होला, कम्बाइन्ड मिन कति हुन्छ हाम्रो यो summation of data A summation for data B सबैले के गर्छु जोडिदिन्छु भन्दाखेरि N1 mean 1 plus N2 mean 2। अब चाहिँ कम्बाइन्ड मिन सिम्पली यहाँ निकाल्न सकिन्छ। कम्बाइन्ड मिन इक्वल्स टु के हुन्छ summation of combined data by total number of combined data, ठिक छ। समेसन अफ कम्बाइन्ड डाटा यहाँ कति छ हामीसँग N1 mean 1 plus N2 mean 2 र टोटल नम्बर अफ डाटा कति छ यहाँ N1 plus N2 भन्दाखेरि यसरी चाहिँ कम्बाइन्ड मिन निकालिन्छ। अब चाहिँ नेक्स्ट अब यहाँ ध्यान दिनु होला, कम्बाइन्ड मिन मात्र दुईवटा डाटा होइन, यहाँ जति पनि दिन सक्छ, सी डट डट इन्फिनिटी या जति एनसम्म पनि दिन सक्छ। यसको लागि के हुन्छ? General formula plus n three x three mean plus dot dot र प्लस एन थ्री प्लस dot भन्दा कि अझै केही हुन सक्छ। भन्दाखेरि दुईवटा मात्र होइन, तिनवटाले पनि दिएर भन्न सक्छ कम्बाइन्ड मिन फाइन्ड गर। अब चाहिँ म फर्मुला नोट गर्न, यो चाहिँ मैले बताइदिएँ कसरी हुन्छ। अब चाहिँ नेक्स्ट सेकेन्ड नम्बर फर्मुला के हो हामीसँग? Combined mean com is equals to n one mean one plus n two mean two plus n three mean three plus dot dot भन्दाखेरि अझै केही हुनसक्छ, मात्र दुईवटामा होइन, तिनवटा या तिनभन्दा बढी पनि हुनसक्छ। Same n one plus n two plus n three plus dot dot भयो यो हाम्रो। अनि म टिप्स र ट्रिकमा जान्छु। सबभन्दा पहिला इम्पोर्टेन्ट फर्मुलाहरू म यहाँ लेखा। अब चाहिँ नेक्स्ट हाम्रो छ फर्मुला। ल फर्मुला मात्र यतिकै छ। ल अब चाहिँ ध्यान दिनु, टिप्स र ट्रिकमा के छ। सबभन्दा पहिला टिप्स र ट्रिक वानमा if total number of, yeah simply म यसलाई म अलि ठुलो ल्याङ्ग्वेजमा चाहिँ म अलि सानो यसलाई गर्न चाहिरहेको छु, ठिक छ। म अलि एउटा यसभन्दा पढाउनुभन्दा पहिला अलि म अलि चाहिँ म इक्जाम्पल यहाँ लिइरहेको छु, ध्यान दिनु होला। अलि म यो टिप्स र ट्रिक लेख्नुभन्दा पहिला यहाँ केही कुराहरू म बताइरहेको छु। नेचुरल नम्बर तपाईँलाई थाहा छ, नेचुरल नम्बर के हो? नेचुरल नम्बर थाहा होला, इभेन नम्बर पनि थाहा होला, यसमा कुनै डाउट छैन। इभेन नम्बर जसरी म नेचुरल नम्बरको मैले चाहिँ एउटा इक्जाम्पल लिइरहेको छु, 1 2 3 4 5। यो चाहिँ के हो? नेचुरल नम्बरहरू हो। 1 पनि नेचुरल हो, 2 पनि, 3 र 4 5। यसको चाहिँ मिन निकाल्दाखेरि ध्यान दिनु होला, मैले चाहिँ यसको मिन निकाल्छु भन्दाखेरि 3 आउँछ। मैले भर्खरै निकालेँ यो 1 2 3 4 5 को सबैले जोड्नुहुन्छ 15 र 5वटा डाटा छ भन्दाखेरि मिन यसको के आउँछ हाम्रो 3 आउँछ। अब यहाँ ध्यान दिनु होला, यदि तपाईँ जेनरलमा जानु, कतिवटा डाटा छ? 1 2 3 4 5 भन्दाखेरि एन इक्वल्स टु के छ? 5 छ, नो डाउट। यसको म डाइरेक्टै मिन यसरी निकाल्न सक्छु, एन प्लस 1 बाई 2। ध्यान दिनु होला, यदि नेचुरल नम्बरहरू दिएछ र यसको मिन तपाईँसँग सोधेछ, मात्र तपाईँले एनको भ्यालु थाहा छ भन्दाखेरि तपाईँ सिम्पली मिन निकाल्न सक्नुहुन्छ। जसरी एन कहाँ, एन कति छ यसमा? 1 2 3 4 5, यानि 5वटा यसमा के छ? डाटाहरू छन्। भने एनको ठाउँमा के हुन्छ? 5 plus 1 by 2 equals to 6 by 2 equals to 3 भन्दाखेरि यसरी तपाईँ निकाल्न सक्नुहुन्छ। यो चाहिँ सर्टकट हो। भन्दाखेरि अब म यहाँ अलि यसले म अब मिटकाएँ। अब चाहिँ यसमा म लेखाउन गइरहेको छु, ध्यान दिनु होला। समेसन अफ एक नम्बर चाहे सरी एक मिनट, ठिक छ, समेसन अफ नेचुरल नम्बर, ठिक छ, sum of sorry mean of for given, mean for given natural number, mean for given natural number is n plus 1 divide by 2, n plus 1 divide by 2। यो के भयो हाम्रो मिन भयो, ठिक छ, नेचुरल नम्बरको लागि। जसरी इक्जाम्पल लिँदाखेरि म एउटा इक्जाम्पल लिइरहेको छु, जसरी 1 2 3 4 5, अझै एउटा डाटा लिएँ 6, ठिक छ। यो सबै के हो? नेचुरल नम्बरहरू हो। यसबाट मैले मिन निकाल्नु छ। सबभन्दा पहिला हामी सिम्पल प्रोसेस सबै डाटाले जोडेर 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 यहाँ लेखिदिनु होला, where n is number of data, where n is number of data, ठिक छ। 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 र 1 2 3 4 5 6वटा छ भने 6 भनेदेखि 21 बाई 6 आउँछ, भन्दाखेरि 3 7 21 3 2 जा 6 भन्दाखेरि के हुन्छ? 7 बाई 2। र चाहिँ यो फर्मुला ध्यान दिनु होला, यदि तपाईँले यो फर्मुला थाहा छैन या अलि ध्यान दिनु होला, यो ट्रिक हो भन्दाखेरि यदि तपाईँले नम्बर अफ डाटा थाहा छ भन्दाखेरि मिन डाइरेक्टली तपाईँले निकाल्न सक्नुहुन्छ। त्यो पनि कसको मात्र? नेचुरल नम्बरको लागि अहिले मात्र डिस्कसन भइरहेछ। भन्दाखेरि म यदि यो फर्मुला लगाउँछु भन्दाखेरि नम्बर अफ डाटा कति छ? 1 2 3 4 5 6 छ भन्दाखेरि यसमा 6 प्लस 1 बाई 2 गर्छु भन्दाखेरि 7 बाई 2 भन्दाखेरि फाइनली हाम्रो फर्मुलाबाट जुन आउँछ त्यो हामी यहाँ ट्रिकबाट फाइनली फाइन्ड गर्न सक्छौँ। यो नोट गर्नु होला। अब चाहिँ नेक्स्ट म यहाँ अलि हेराइदिरहेको छु फर्मुलाबाट पनि n plus 1 by 2 equals to 7 plus sorry 6 plus 1 by 2 equals to 7 by 2। अब चाहिँ मिन अफ इभेन नम्बरको लागि ध्यान दिनु होला। इभेन नम्बर बिने इभेन नम्बर केलाई भनिन्छ? The number which is divisible by sorry even number केलाई भनिन्छ? Number which is divisible by 2, जसरी 2 4 6 8 10 डलर डलर इन्फानाइट छन्, यसमा हामी लेख्न सक्दैनौँ किनभने यो सबै के हो? इभेन नम्बरहरू धेरै छन्, हामी खोज्नु लेख्न सक्दैनौँ। इभेन नम्बर के छ? 2 4 6 8। म एउटा इक्जाम्पल लिन्छु, 2 4 6 8 10 को मैले चाहिँ मिन निकाल्नु छ।
Find mean of 2, 4, 6, 8, 10। सबभन्दा पहिला यहाँ हामीले हेर्नु पर्यो कि यो नेचुरल नम्बर हो कि इभेन नम्बर हो। नेचुरल नम्बर हामीलाई थाहा छ कहाँबाट सुरु हुन्छ, 1बाट हुन्छ, 1 2 3 4 डट डट, ठिक छ। र चाहिँ even number multiple of 2, 2 4 6 8 10 भन्दाखेरि यो के हो, इभेन नम्बर हो। अब चाहिँ मिन यसको निकाल्नुहुन्छ भन्दाखेरि ध्यान दिनु होला, mean is equals to sum of all data by 1 2 3 4 5 छ, ठिक छ। यसलाई जोड्नुहुन्छ भन्दाखेरि 8 2 10 20 30, 30 बाई 5 यो हुन्छ 6। ध्यान दिनु होला, तपाईँ फेरि यसमा हेर्नु भइरहेछ, जसरी यो 1 2 3 4 5, पाँचवटा के हो टोटल नम्बर, यो के हो ओड हो भन्दाखेरि यसको चाहिँ मिडिल जुन चाहिँ हाम्रो टर्म छ त्यो हाम्रो के भइरहेछ, मिन भइरहेछ। यसलाई फेरि फाइन्ड भइरहेछ। म यो ट्रिक लेखाउँछु, त्यसपछि म अझै बुझाइदिन्छु। जसरी यो 1 2 3 4 5वटा के छ टोटल नम्बर अफ डाटा छ, 5 के हो हाम्रो ओड हो। ओड भन्ने बित्तिकै मिडिल जुन चाहिँ नम्बर हुन्छ त्यही नै हाम्रो के हुन्छ, एभरेज हुन्छ, ठिक छ। अब चाहिँ ध्यान दिनु होला, भन्दाखेरि यो 6 आयो। अब म डाइरेक्टै म के गर्छु, यसको चाहिँ सर्टकट तरिका के हो, एन प्लस 1 भन्दाखेरि नम्बर अफ डाटा 1 2 3 4 5, यसमा मात्र 5 राखिदियो भने हाम्रो चाहिँ मिन निस्किहाल्छ। भन्दाखेरि यहाँ के लेख्न सकिन्छ, mean for given even numbers, for given n even numbers, एनवटा even नम्बरको लागि एन इभेन्स, यहाँ एन नेचुरल नम्बर लेखिदिनु होला, एन इभेन नम्बर्स, ठिक छ, is an plus 1, ठिक छ। इक्जाम्पल म यहाँ एउटा लिइरहेको छु, इक्जाम्पल 2 4 6 8, तपाईँ जुनसुकै पनि इक्जाम्पल लिन सक्नुहुन्छ, तपाईँको एन्सर चाहिँ म्याच खान्छ। तपाईँ जेनरलमा जानुहोस् र यो चाहिँ ट्रिकमा जानुहोस्, तपाईँको एन्सर सिमिलर भन्दाखेरि सिमिलर नभन्नुहोस्, सिमिलर र सेममा चाहिँ धेरै नै डिफ्रेन्स छ, सेम आउँछ, 100% के हुन्छ, सेम हुन्छ। अब चाहिँ 2 4 6 8 10 यसको जेनरल प्रोसेसमा जाँदाखेरि मिन के हुन्छ, 2 4 6 plus 8 plus 10 divide by 5, यो आउँछ हाम्रो 6। र फर्मुला यसमा जाँदाखेरि 1 2 3 4 5, total number of n element कति छ, एन इक्वल्स टु कति छ हामीसँग 5 छ भन्दाखेरि मिन कति हुन्छ, mean equals to 5 plus 1 by 2 equals to 6 by sorry 1 2 3 4 5 6, sorry मात्र एन प्लस 1 हुन्छ, किनभने मैले यहाँ मात्र एन प्लस लेखेको छु, म बाई 2 मेरो लागि के भन्छ सरी नेचुरल नम्बर हो, त्यसैले mean equals to 5 plus 1 equals to कति हुन्छ 6, यो हाम्रो भयो फाइनली मिन। अर्को चाहिँ म अब नेक्स्ट हामी ट्रिकमा जाउँ। अब चाहिँ म जुन अहिले भर्खर नै भने त्यसको लागि यदि ध्यान दिनु होला, if number of data, if total number of data, जसलाई हामी क्यापिटल एनले जनाउँछौँ या स्मल एनले जनाउँछौँ, n is odd, then average is चाहिँ average equals to middle term, चाहिँ middle number, average equals to middle number. जसरी इक्जाम्पल म लिइरहेको छु यहाँ ध्यान दिनु होला, जसरी 1 2 3 4 5 6, सरी मात्र 6, ठिक छ। अब यहाँ ध्यान दिनु होला, म डाइरेक्ट यसको मिन भन्छु 3, किन भन्छु भन्दाखेरि मैले जोडेँ 1 2 3 4 5, टोटल डाटा 5 जोडेँ, जुन चाहिँ ओड थियो त्यसको चाहिँ एभरेज के हुन्छ मिडल टर्म, भन्दाखेरि सिधै हाम्रो के भयो मिन 3 भयो। यहाँ लेखिन्छ सबभन्दा n equals to 5 which is odd, total number data 5 which is odd, so average equals to कति हुन्छ हाम्रो मिडल भन्दाखेरि 3, एभरेज कति भयो 3 भयो। तपाईँ जेनरल प्रोसेस पनि निकाल्नुहुन्छ भन्दाखेरि 3 नै आउँछ। अब चाहिँ नेक्स्ट हामी अर्को ट्रिकमा जाउँ। यो बुझ्नुभएको होला। अब म यसलाई ठाउँ छैन, म यसलाई फर्मुलाले मेटिरहेको छु। दुइटै फर्मुला छ, एउटा एभरेज र कम्बाइन्ड मिन। ट्रिक चाहिँ धेरैहरू छ, एउटा दुइटा तिनवटा। अब चाहिँ नेक्स्ट हामी जाउँ 4 नम्बर। ल अब 4 नम्बरमा जाउँ। यो चाहिँ ध्यान दिनु होला, यो ट्रिक चाहिँ धेरै इम्पोर्टेन्ट छ र चाहिँ धेरै कन्सेप्चुअल पनि छ। ध्यान दिनु होला, if each term of given data increases or decreases by e, increases or decreases by x, then the average, यो पनि ध्यान दिनु होला, यो ट्रिक नै हो, टिप्स हो, ठिक छ। Then average of given data also, average of given data is also increases or decreases by, is also increases or sorry यहाँ decreases by a। बुझ्नु होला यहाँ म यसलाई एउटा इक्जाम्पल लिइरहेको छु, जेनरल इक्जाम्पल म जसरी लिइरहेको छु, जसरी यहाँ 1 2 1 नम्बर म 2 लिइरहेको छु, 2 3 4 5 6, find mean of, simply म मात्र इक्जाम्पल लिइरहेको छु, ध्यान दिनु होला। हामीसँग नम्बर के दियो? 2 3 4 5 6। अब यहाँ ध्यान दिनु होला, मैले यहाँ के लेखेँ? If each term, प्रत्येक डाटाको ध्यान दिनु होला, यो डाटाको चाहिँ प्रत्येक टर्म यदि इन्क्रिज यानि कि इन्क्रिज र डिक्रिजेस छ कुनै कन्सटेन्ट क्वान्टिटी भन्दाखेरि यसबाट यदि 1 घटाउनु भयो भन्दाखेरि यसबाट पनि तपाईँले 1 नै घटाउनु छ र यसबाट पनि 1 नै, यसबाट सबैबाट कन्सटेन्ट क्वान्टिटीसँग या घटाउनुहोस् या के गर्नुहोस् बढाउनुहोस्, त्यसको चाहिँ मिन बढ्छ। यदि बढाउनु भयो भन्दाखेरि बढ्छ, यदि घटाउनुहुन्छ भने घट्छ। सबभन्दा पहिला हामी इनिसियल यानि मिन निकालौँ, हामी इनिसियल मिन निकालौँ। हामी इनिसियल मिन निकाल्दाखेरि के हुन्छ? 2 plus 3 plus 4 plus 5 plus 6 divide by 5 which is equals to यो भइहाल्छ 10, 20 बाई 5, यो भइहाल्यो हाम्रो 4। अब यहाँ ध्यान दिनु होला, म डाइरेक्टै यहाँ इनिसियल मिन 4 पनि लेख्न सक्थेँ, किन 1 2 3 4 5 यो हाम्रो के हो? 5 के हो हाम्रो? ओड आयो। र यहाँ मैले भर्खर टिकाएँ ओड हुन्छ भन्दाखेरि एभरेज के हुन्छ? मिडल नम्बर, भन्दाखेरि मिडल नम्बर 4, त्यसैले म यहाँ डाइरेक्ट 4 लेख्न सक्छु। ठिक, ध्यान दिनु होला, यो जेनरल हो, यसमा चाहिँ कुनै कन्डिसन छैन एक्स्ट्रा, जहाँ पनि तपाईँ लगाउन सक्नुहुन्छ। अब चाहिँ यहाँ ध्यान दिनु होला, इनिसियल मिन कति छ? 4 छ। अब चाहिँ मैले के गरेँ, let each term increases by 1, increases by 1। मैले के माने कि प्रत्येक टर्म एकले के रहेछ? बढिरहेछ। बढिरहेछ भनेदेखि यो 3 भइहाल्छ, यसमा 1 जति 4 भइहाल्छ, यो भइहाल्छ हाम्रो 5, यो भइहाल्छ 6 र यो भइहाल्छ हाम्रो के सरी यो भइहाल्छ हाम्रो 7। ठिक छ, भनेदेखि यसको के हुन्छ? फाइनल मिन के भइहाल्छ? 5। डाइरेक्ट म 5 लेख्छु, किनभने 1 2 3 4 5, 5 के हो? ओड हो, भन्दाखेरि नम्बर डाटा के हो? ओड हो, भन्दाखेरि average equals to middle number, भनेदेखि सिम्पली यसको म मिन 5 लेख्न सक्छु। अब यहाँ ध्यान दिनु होला, मैले केले इन्क्रिज गरेँ? 1ले, त मिनले पनि के सरी यहाँ एक्स हुन्छ, म भने कि यहाँ ए छ, सरी यहाँ यदि ए छ भन्दाखेरि यहाँ पनि ए हुन्छ, ठिक छ। यदि एक्स छ भन्दाखेरि ध्यान दिनु होला, भन्दाखेरि यदि म यो इनिसियल मिन कति छ? 4 छ, डाटा हाम्रो यो हो, यो डाटामा चाहिँ प्रत्येक टर्मलाई मैले केले बढाएँ? 1ले बढाएँ। भन्दाखेरि मिन पनि हेर्नु होला ध्यानले, मिन पनि केले बढेछ? प्लस 1ले। भन्दाखेरि प्रत्येक डाटालाई तपाईँ कुनै कन्सटेन्ट क्वान्टिटीसँग या त इन्क्रिज या त डिक्रिज गर्नुभएछ भन्दाखेरि तपाईँको मिन पनि त्यतिकै क्वान्टिटीबाट इन्क्रिज नत्र डिक्रिज हुन्छ। अरू म नेक्स्ट एउटा अझै इक्जाम्पल लिन गइरहेको छु, अझै क्लियर हुन्छ। अब चाहिँ म एउटा अझै नेक्स्ट इक्जाम्पल लिन गइरहेको छु। इक्जाम्पल जसरी हामीसँग डाटा दियो एउटा 6 8 10 12, ठिक छ, 12 र यहाँ 4, ल 4 6 8 10 12 हामीसँग एउटा के दियो? डाटा दियो, ठिक छ। यसले मैले मिन निकाल्नु, सबभन्दा पहिला म यहाँ के निकाल्छु? इनिसियल। यहाँ एउटा चाहिँ कुरो म बताइदिउँ, यदि इभेन छ भन्दाखेरि त्यसको पनि म ट्रिक बताइदिन्छु, ओडको लागि त भयो, तर चाहिँ यदि इभेन छ भन्दाखेरि ध्यान दिनु होला, म एउटा अझै इभेनवाला लिइरहेको छु ट्रिक। 10 यहाँ 4 6 8 10 यो 2 नै लियो। ल सबभन्दा पहिला म एउटा अझै ट्रिक लेखाइदिउँ, त्यसपछि यसमा म कुरा गर्छु। म यो माथिको मिटाइदिएछु, ध्यान दिनु होला, ध्यान दिनु होला। If number of data n odd छ भन्दाखेरि सिम्पल हामी एभरेज के भन्छ? Middle number. तर चाहिँ यदि इभेन आइसक्यो भन्दाखेरि यो पनि त हुनसक्छ केसेस, त्यसको लागि के हुन्छ नोट गर्नु होला, म यो बिर्सिहालेँ, ठिक छ। If number of data n is odd, sorry n is even, then average is equals to, ध्यान दिनु होला, then average के हुन्छ? Average is equals to mean of two middle number. ध्यान दिनु होला, mean of two middle number. म बताउँछु, यो चाहिँ दुईवटा मिडल या टर्म भयो या नम्बर किन भयो यहाँ तपाईँ परमुटेसन सरी बाइनोमियल थ्योरम पनि पढ्नुभएको होला। यदि पावर एन के भइरहेको थियो हाम्रो? ओड भइरहेको थियो, ध्यान दिनु होला, पावर ओड हुन्थ्यो भन्दाखेरि नम्बर अफ टर्म्स हाम्रो के हुन्थ्यो? इभेन हुन्थ्यो। किनभने जति पावर हुन्छ त्यति 1 प्लस यानि कि 1 जोडिसकेपछि के हुन्छ? नम्बर अफ टर्म्स आउँछ। म चाहिँ बाइनोमियल थ्योरममा यहाँ घुस्न चाहिरहेको छैन। अब यहाँ ध्यान दिनु होला, 1 2 3 4 5 6, 6 के हाम्रो इभेन आयो। अब यहाँ ध्यान दिनु होला, यसको मिडल जसरी हाम्रो ओड थियो 1 2 3 4 5, जसरी पाँचवटा औँलाको हाम्रो के हो? पाँचवटा मिडल टर्मको बिचको भन्दाखेरि यो 3 हो बिच, ठिक छ। अब यहाँ कन्फ्युजन यहाँ आउनसक्छ, 1 2 3 4 5 6 भन्दाखेरि यसमा चाहिँ मिडल नम्बरहरू कुन हो भन्दाखेरि अब ध्यान दिनु होला, सिमेट्रिक सबभन्दा पहिला सिमेट्रिक मिलाउनु होला। जसरी यहाँ 2बाट यहाँ दुईवटा नम्बर यहाँबाट यहाँ काट्न सक्नुहुन्छ भन्दाखेरि दुईवटा मिडल टर्म आयो 6 र 8, दुईवटा मिडल टर्म नभनौँ, दुईवटा मिडल नम्बर भनौँ, ठिक छ। भन्दाखेरि 6 र 8 आयो भन्दाखेरि यदि यो तपाईँले यो दुईवटा नम्बरको मात्र मिन निकाल्नुहुन्छ भन्दाखेरि यो पुरैको के हुनसक्छ? मिन हुनसक्छ। म एउटा इक्जाम्पल दिन्छु, जसरी एभरेज यो पहिला मैले मेटाएँ, सिम्पल प्रोसेसले जाउँ। मिन के हुन्छ? 2 4 2 plus 4 plus 6 plus 8 plus 10 plus 12 divide by 1 2 3 4 5 6, 6 हुन्छ। यसलाई जोड्नुहुन्छ भन्दाखेरि यो 20 30 40 र यो हुन्छ 42 6, यो हुन्छ हाम्रो 7, ठिक छ। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ म यो प्रोसेस निकाल्न गइरहेको छु। Average equals to mean of two middle number भन्दाखेरि average equals to middle number के छ, 6 छ र 8 छ, ठिक छ। भन्दाखेरि 6 र 8 को मैले के गर्नु छ, मिन निकाल्नु छ भन्दाखेरि दुवैलाई जोडेर त्यसको चाहिँ कतिवटा छ, 2ले डिभाइड गर्नु छ। 6 8 कति हुन्छ, 14 डिभाइड 2 7 भन्दाखेरि हाम्रो के रिजल्ट सेम आयो। एकचोटि अझै बुझ्नु होला, एकचोटि अझै बुझाएको छु किनभने अलिक फास्ट भएको होला, ध्यान दिनु होला। मैले के भने यदि number of data n odd छ भन्दाखेरि एभरेज के हुन्छ, मिडल नम्बरको बराबर भइहाल्छ, पुरै डाटाको लागि म कुरा गरेको छु। यदि if number of data n even छ भन्दाखेरि त्यो बेला एभरेज चाहिँ जुन मिडल नम्बर हुन्छ त्यसको मिनको टोटल मिनको ध्यान दिनु होला। जसरी मिडल नम्बर के थियो हाम्रो 6 8 थियो, यसको चाहिँ जुन मिन आउँछ त्यो हाम्रो पुरै डाटाको मिनको बराबर हुन्छ, ठिक छ। अब म यहाँ एउटा मेटाएर अलिक इक्जाम्पल दिइरहेछु म यहाँ। अब चाहिँ नेक्स्ट हामी आउँ अर्को इक्जाम्पल म दिइरहेको थिएँ यो ट्रिकमा, यो हाम्रो भयो, बुझिहाल्नु भएको होला। अब चाहिँ नेक्स्ट यसको इक्जाम्पल दिइरहेको छु। जसरी इक्जाम्पल सेम त्यही 2 4 6 8 10 12, ल यो भयो। म चाहिँ यसको इनिसियल मिन निकाल्न चाहिरहेको छु। इनिसियल मिन इक्वल्स टु, ध्यान दिनु, इनिसियल मिन 1 2 3 4 5 6 यानि 6 आयो। 6 के हो हाम्रो, इभेन हो। नम्बर अफ डाटा के हो, इभेन हो भन्दाखेरि एभरेज कसरी निकाल्न सकिन्छ, दुईवटा मिडल नम्बरको मात्र मिन निकालेर भन्दाखेरि दुईवटा मिडल नम्बर यो हो भन्दाखेरि 6 प्लस 8 डिभाइड बाई मात्र 2 गरेर मात्र 7 भन्दाखेरि 7 हाम्रो इनिसियल मिन हो। अब चाहिँ हामीलाई के गर्नु छ, ध्यान दिनु होला, if each term of the given data increases or decreases by n भन्दाखेरि यो जुन चाहिँ डाटा छ र यसको चाहिँ प्रत्येक टर्महरू छ, प्रत्येक टर्महरूबाट कुनै कन्सट्यान्ट क्वान्टिटीले चाहिँ या त इन्क्रिज या त डिक्रिज गर्नुहुन्छ भन्दाखेरि मिनमा पनि के हुन्छ, त्यति नै क्वान्टिटीले इन्क्रिज र डिक्रिज हुन्छ। म चाहिँ के गरेको छु, सबैमा इन्क्रिज गरेको छु by 2। Let each term is increases by 2। 2ले increase हुन्छ भन्दाखेरि हाम्रो फाइनल डाटाहरू के के हुन्छ, यो 4 हुन्छ, यो 6 हुन्छ, यो 8 हुन्छ, र यो फेरि हाम्रो के हुन्छ 10 हुन्छ, यो हाम्रो 12 हुन्छ, यो हाम्रो हुन्छ 14, ठिक छ। बुझ्नु होला यहाँ मैले के गर्ने, let each term, प्रत्येक टर्म चाहिँ दुले के होस्, सरी यहाँ अलि हेरिनु बाई 2, टूले के भइरहेछ, इन्क्रिज भइरहेछ। यसमा 2 जोड्दाखेरि 4 हुन्छ, यो सबै फाइनल डाटाहरू हो। यसमा 8 हुन्छ, 8मा 2 जोड्दाखेरि 10 हुन्छ, 10मा 2 जोड्दा 12 र 12मा 14। अब चाहिँ यसको मैले के गर्नु छ, फाइनल मिन निकाल्नु छ। इनिसियल मिन अलरेडी 7 आएको थियो, फाइनल मिन। अब यहाँ ध्यान दिनु होला, म चाहिँ फेरि ठुलो प्रोसेस गर्दैन, अब म मात्र ट्रिकको कुरा गर्छु, त्यसैले म यो सबै कुराहरू लेखाएँ, नत्र भने डाइरेक्ट लेख्दाखेरि फेरि अलिक गाह्रो हुन्थ्यो होला। अब यहाँ ध्यान दिनु होला, 1 2 3 4 5 6, फेरि 6 आयो। 6 आयो भन्दाखेरि के हो, हाम्रो इभेन हो। इभेन हो भन्दाखेरि एभरेज त्यो पुरै डाटाको कसरी निकालिन्छ, मिन दुईवटा मिडल नम्बरको चाहिँ मिन निकालेर मात्र पुग्छ। मिडल नम्बर ध्यान दिनु होला, 8 र 10 छ भन्दाखेरि 8 plus 10 divide by 2 equals to कति हुन्छ, 18 बाई 2 इक्वल्स टु 9, ठिक छ। अब यहाँ ध्यान दिनु होला, यदि मैले चाहिँ प्रत्येक टर्मलाई म 2ले बढाएँ, त्यसपछि ध्यान दिनु होला मिन पनि केले बढ्यो, 2ले बढ्यो। त्यसैले म यो सबै ट्रिकलाई मात्र इक्जाम्पल दिएँ, तपाईँ आफूले पनि गर्न सक्नुहुन्छ, तर यो तरिका यसरी एप्रोच गर्नुहोला किनभने अलि टाइम कम लाग्छ। अब चाहिँ यो सही भयो तरिकाहरू। अब चाहिँ म एक्सर्साइज भन्दाखेरि यस्तो चाहिँ रिलेटेड कस्तो प्रकारको भन्दाखेरि कम्पिटिसनमा सोध्न सक्छ होला, यो सबै ट्रिकहरू युज गरेर कसरी गरिन्छ। अब चाहिँ म क्वेसनमा गइरहेको छु, यो सबै म ट्रिकहरू नोट गर्दै जानु होला। म मात्र अब ट्रिकबाट सोल्भ गर्छु, म चाहिँ अब जेनरल प्रोसेस जाँदैन। यो चाहिँ एभरेजको क्वेसन नम्बर 1, यो स्टडी इन्डियामा सोधेको क्वेसन हो, नोट गर्दै जानु होला। एउटा नोट यहाँ लेखिदिनुहोस् कि दुईवटा नोट। फर एज्युमिङ चाहिँ सिम्पली म लेखिरहेको छु, assume x, x plus 2, x plus 4, ध्यान दिनु होला, assume x, x plus 2, x plus 4 dot dot for consecutive even number 4। ध्यान दिनु होला, कन्सिक्युटिभ मतलब के हुन्छ, लगातार। कन्सिक्युटिभ मतलब के हुन्छ, लगातार हुन्छ, ठिक छ। जसरी 2 पछि कुन नम्बर आउँछ इभेन नम्बर भन्दाखेरि 4 नै आउँछ र फेरि के आउँछ 6, लगातार आयो। जसरी यो 2 8 त इभेन नम्बर दुवै हो, तर चाहिँ लगातार छैन किनभने बिचमा चाहिँ एउटा चाहिँ इभेन नम्बर लुकेको छ। अब यहाँ ध्यान दिनु होला, assume x, x plus 2, x plus 4 dot dot for consecutive even numbers.
अब यहाँ हेर्नु, क्वेसन नम्बर 1 सबभन्दा पहिला हामी जाउँ, त्यसपछि हामी जाउँ ल। The average of, लेख्दै जानु होला, the average of 11 numbers, average of 11 numbers is 30, is 30. If average of first, if average of first, average of first six number, first six number is 17.5, is 17.5 and that of, ध्यान दिनु होला, जुन ट्रिक मैले अहिले लेखाएँ चाहे भन्दाखेरि नोट गराएँ, ध्यान दिनु होला, यो ट्रिकमा डाइरेक्ट क्वेसनहरू सोध्ने गरिँदैन, भन्दाखेरि केही क्वेसनहरू अलि भन्दाखेरि अलि मिलाएर या ट्रिकी वेर दिन्छ, तपाईँले बुझ्नु पर्यो त्यो कुराहरू। That of last six is 42.5, ठिक छ। Then what is sixth number, what is then, sorry, then what is sixth number, sixth number. अब यहाँ ध्यान दिनु होला, यो हाम्रो क्वेसन हो, यो चाहिँ अहिले एभरेजमा क्वेसन चलिरहेछ, यो टाइप 1 हो, यसलाई टाइप 1 लेख्दा पनि हुन्छ, टाइप 01, ठिक छ। अन एभरेज मात्र एभरेजमा भइरहेछ अहिले, अन फाइन्डिङ एभरेज मात्र, सरी अन फाइन्डिङ। अब यहाँ ध्यान दिनु होला, क्वेसन अलि चाहिँ ट्रिकहरू दिमागमा हुन्छ, फर्मुलाहरू पनि हुन्छ, तर चाहिँ क्वेसन अलि यस्तो दिन्छ भन्दाखेरि हाम्रो दिमागबाट के हुन्छ, फर्मुलाहरू चाहिँ के हुन्छ डिसएपियर भन्दाखेरि ज्यादै रहन्छ, हामीले थाहा लाग्दैन कि कुन तरिकाले चाहिँ हामी फर्मुला लगाएर चाहिँ एन्सरतिर हामी जाउँ। सबभन्दा पहिला यहाँ ध्यान दिने कुरो हो, एभरेज दिएछ कतिवटा नम्बरको, 11 नम्बर। एभरेज भन्ने बित्तिकै के दियो यसलाई, मिन दियो, कुनै 11वटा नम्बरको चाहिँ मिन दियो 30। If number average of first 6 number, ध्यान दिनु होला, सबभन्दा पहिला म एउटा इक्जाम्पल म दिउँ, त्यसपछि तपाईँलाई जस्तै मैले माने 5वटा number A1, A2, A3, A4, A5, ठिक छ, नो डाउट। यसको मैले माने यदि मिन दिएछ, मिन मैले माने लिएँ 40 दिएछ, ल ठिक छ। र यहाँ अलरेडी हेरेछ कतिवटा डाटा छ, 1 2 3 4 5, भनेदेखि डाटा कति छ 5, भन्दाखेरि सबैको सम कति हुन्छ तपाईँ फाइन्ड गर्न सक्नुहुन्छ। कसरी, मैले भर्खरै यहाँ मिन, यही सब कुरा तपाईँले प्र्याक्टिसको जरुरत हुन्छ। मिन is to के हुन्छ, summation of all data by number of data. भन्दाखेरि यदि समेसन अफ डाटा निकाल्नु छ भन्दाखेरि यसलाई एनले मल्टिप्लाई गर्नुहुन्छ, summation of data is equals to mean into N1, ठिक छ। यो पोइन्ट नोट गर्नु होला, म यहाँ नोट गरिरहेको छु। Summation of sorry all given numbers equals to mean, simply म यता मात्र सिम्बलाइज गरेर mean into total number of data, total number of, ध्यान दिनु होला यहाँ यो समेसन र टोटल फेरि एउटै कुरा नबुझ्नु होला, ठिक छ। समेसन भन्दाखेरि यो सबैले जोडेको क्वान्टिटी हो र टोटल भन्दाखेरि नम्बर कति छ, डाटा कतिवटा छ, एउटा छ, दुईवटा छ, कतिवटा छ, त्यो चाहिँ हो टोटल नम्बर अफ डाटा। अब यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला यो चाहिँ कन्सेप्ट जुन यस्तो प्रकारको क्वेसन आउँछ, तपाईँले ट्रिक के जान्नुहुन्छ, यो ध्यान दिनु होला, तपाईँले यसलाई समेसनको रुलबाट गर्नुपर्छ, summation using summation method. ध्यान दिनु होला कसरी गर्न सकिन्छ, सजिलो छ, केही छैन। अब चाहिँ 11 नम्बरको चाहिँ के दियो, यसले मिन दियो, मिन अफ, म मात्रै यसरी सिम्बलाइज गरेर लेखिरहेको छु, mean of 11 numbers equals to कति दिएछ, 30 दिएछ। भन्दाखेरि समेसन अफ 11 नम्बर कति भइहाल्छ, 30 इन्टु 11 भन्दाखेरि 330। ध्यान दिनु, म सिम्बलाइज गरेर लेखिरहेको छु किनभने टाइम अलिक कम लाग्छ यसमा, तर चाहिँ मेथड हाम्रो त्यही रहन्छ, समेसन मेथड। अब यहाँ ध्यान दिनु होला, average of first 6 number, जसरी मैले 11 नम्बर छ भन्दाखेरि A1 A2 A3 मैले माने डट डट, किन टाइम छैन हामीसँग, A6 र डट डट मैले माने यहाँ A12 होला, ठिक छ। अब यहाँ ध्यान दिनु होला, A6 र ठिक छ लो डाउन। अब यहाँ ध्यान दिनु होला, समेसन अफ 11 नम्बर, 11वटा नम्बरको चाहिँ 30 दियो, समेसन 30 इन्टु 11 330 आयो। अब चाहिँ फर्स्ट 6 भनेदेखि यो सबैको चाहिँ के दिएछ हामी चाहिँ ध्यान दिनु होला, एभरेज दियो छ, कति दिएछ 17.5। भनेदेखि यो सबैको यदि मलाई सम पत्ता लाग्छ, ध्यान दिनु होला, म एकचोटि अझै म यहाँ एक मिनट, यो 12वटा छैन 11वटा छ, सरी, ठिक छ। ध्यान दिनु होला कसरी A1 plus A1 A2 A1 A2 A3 A4 A5 A6, फेरि हाम्रो के छ A7 A8 A9 A10 र यो भइहाल्छ A11। 1 2 3 4 5 6 7 8 9 10 11, ठिक छ। अब यहाँ ध्यान दिनु होला, यसको चाहिँ के दियो हामीलाई मिन दियो र फेरि चाहिँ यसको मिन दियो, ध्यान दिनु होला, यसको मिन दियो र फेरि चाहिँ यसको के दियो मिन दियो। यो 11 सम यो भन्दाखेरि सबैको सम हो, भन्दाखेरि सबैको के हाम्रो समेसन हो। A1 plus dot dot कहाँसम्म 11सम्म। ध्यान दिनु होला, यो सिम्पल छ तर चाहिँ अलिक केही हार्ड लाग्छ होला विद्यार्थीलाई। अब चाहिँ म मात्र 6 नम्बरको सम निकालिरहेको छु। A1 plus A2 plus A3 plus A4 plus A5 plus A6 कसरी फाइन्ड हुन्छ भन्दाखेरि यसको मिन र टोटल नम्बर डाटा, मिन कति छ हामीसँग 17.5 र टोटल नम्बर डाटा कति छ 1 2 3 4 5 6 भन्दाखेरि 6, यसलाई गर्नु होला। र फेरि हाम्रो लास्टबाट भन्दाखेरि के हुन्छ A6 A7 A8 र हुन्छ A9 र हुन्छ A10 र हुन्छ हाम्रो A11, ठिक छ। 1 2 3 4 5 6, ठिक छ। यसको चाहिँ मिन कति दियो 42.5 र इन्टु 6। अब चाहिँ यहाँ ध्यान दिनु होला, यसको यतिको सम यति दियो र यतिको सम चाहिँ यति दियो र टोटल भन्दाखेरि यो दुवैको सम ध्यान दिनु होला। तर चाहिँ यहाँ दुवै जोड्दाखेरि यहाँ 2 भन्दाखेरि ध्यान दिनु होला A6 A6 double आइरहेछ, तर चाहिँ यसमा कतिवटा A6 छ, एउटा A6 छ। यो सबै लजिक तपाईँहरू प्र्याक्टिस गर्नु होला, यसमा चाहिँ बताउने कुराहरू केही छैन, ठिक छ। यहाँ ध्यान दिनु होला कसरी भन्दाखेरि म यसलाई अलि मेटाएँ, A1 plus A2 plus dot dot यो के छ हामीसँग A6 plus dot dot plus A11 कति छ यो सबैको सम 330 छ। ल अब यहाँ जानु होला, यसको सम कति दियो, यसलाई गर्दाखेरि कति हुन्छ 105, यसलाई गर्नुहुन्छ भने
42 5 5 5 6 225 255।
225 हुन्छ। ल ठिक छ। अब यहाँ ध्यान दिनु होला, यसको डाइरेक्ट एउटा मेथड पनि हुन्छ तर त्यो बताइदिन्छु पहिला यो नर्मल वे। यसको हुन्छ के, यो दुवैलाई जोड्नुहोस् र चाहिँ यो घटाइदिनुहोस्, त्यो कसरी हुन्छ म बताइदिन्छु। गर्नुहुन्छ भनेदेखि तपाईँको एन्सर चाहिँ 30 आउँछ, किनभने यो गर्नुहुन्छ 360 र 330 आउँछ 30 एन्सर। तर चाहिँ यो कसरी हुन्छ म त्यही गर्न त्यही मतलब सरी बताउन गइरहेको छु कसरी हुन्छ, ध्यान दिनु होला। A6 यदि तपाईँले यो दुवै जोड्नुहुन्छ, ध्यान दिनु होला, यदि तपाईँ यो दुवैलाई म यसलाई अलि मिटाएँ अलि, ठिक छ, ध्यान दिनु, यदि दुवैलाई म के गरिरहेको छु जोड्न कोसिस गरिरहेको छु, A1 plus A2 plus A3 plus A4 plus A5 plus A6 plus A6 plus A7 dot dot A11, ठिक छ। दुवैलाई जोड्नुहुन्छ कति हुन्छ 105 प्लस 255 इक्वल्स टु 360, ठिक छ। अब यहाँ ध्यान दिनु होला, हामीले के दियो, ध्यान दिनु होला, हामीले के दियो 1देखि लिएर 11 को चाहिँ सम दियो, कति दियो 330, तर चाहिँ एउटा 6 यसमा के छ एक्स्ट्रा छ, त्यही हामीले के गर्नु छ फाइन्ड गर्नु छ। Then what is 6 number, मतलब यो म एउटा A6लाई म यहाँ लेख्न सक्छु र बाँकीलाई बाँकीको ठाउँमा ध्यान होला, बाँकी ठाउँमा म के लेख्न सक्छु 330, 330 इक्वल्स टु कति हुन्छ 360, that implies A6 equals to 360 minus 330 equals to 30, ठिक छ। अब चाहिँ यसबाट ध्यान दिनु होला, यो सब मैले मेथड बताइदिएँ किन बुझाउनमा अलिक टाइम लाग्यो, तर चाहिँ यहाँ नोट म लेखाइदिरहेको छु, यसको डाइरेक्ट फाइन्ड गर्ने तरिका नोट गरिदिनु होला। Note if average of n number is given then and average of first छवटा छैन, first n plus 1, sorry n plus 1 होइन, n by n plus 1 by 2 and average of first n plus 1 by 2 number, average of first n plus 1 by 2 numbers is given, and also average from last n plus 1 by 2 number, ठिक छ, n plus 1 by 2 number is given, then 6 number निकाल्नु छैन, then n plus 1 by 2 tooth number is equals to, ठिक छ, mean of, sorry म सर्टकटमा लेख्न खोजेँ, mean of first n plus 1 by 2 plus mean of Last n plus 1 by 2 minus mean of n number। बस यो भयो हाम्रो फर्मुला। भन्दाखेरि ध्यान दिनु होला, यो सबै यसैबाट मैले डेराइभ गरेँ। त्यो सबै कुनै कुनै नोटहरू के हुन्छ अलि दिमागमा लिएर हिँड्नुहुन्छ भन्दाखेरि के हुन्छ अलिक टाइम अलिक कम कन्ज्युम गर्छ, तर बुझाउनको लागि म यस्तो बुझाइदिएँ। तपाईँले यदि यो कुरा बिर्स्नुभयो भन्दाखेरि तपाईँ जेनरल मेथडमा जानुहोला र जेनरल मेथड तपाईँ गर्नुहोला। सिम्पल छ, केही छैन। अब चाहिँ नेक्स्ट हामी the average of 4 consecutive number, म यसलाई अब मिटाएँ, ठिक छ। अब चाहिँ नेक्स्ट म गर्न गइरहेछु। The question हामीसँग के छ ध्यान दिनु होला। The average of, यो हाम्रो क्वेसन नम्बर 2 हो। The average of 4 consecutive, मैले बताएँ भर्खरै कन्सेक्युटिभ मतलब के हुन्छ, मिनिङ के हो, लगातार इभेन नम्बर is 27। कति छ? 27 छ। The largest number is, अप्सनमा दियो the largest number is, A अप्सनमा दिएछ हाम्रो 28, बी अप्सनमा दिएछ 30, सी अप्सनमा दिएछ 32, डी अप्सनमा दियो हाम्रो 34। यहाँ अब ध्यान दिनु होला, यहाँ के छ हामीसँग कन्सिक्युटिभ इभेन नम्बर। हामी के मान्नु छ? कन्सिक्युटिभ इभेन नम्बर कतिवटा मान्नु छ? चारवटा। भन्दाखेरि मान्ने तरिका मैले के भने x, x plus 2, x plus 4 र अर्को एक्स प्लस 6। भन्दाखेरि म सिम्पली के मान्छु एक्स र अर्को एक्स प्लस 2 र अर्को के छ एक्स प्लस 4 र अर्को एक्स प्लस 6। अब ध्यान दिनु होला, कतिपय विद्यार्थी के गर्छ, यो सबैको के गर्छ मिन निकालेर गर्छन्। तर चाहिँ मैले भर्खर ट्रिक के बताएँ, 1 2 3 4, 4 टोटलमा डाटा कति भयो 4, 4 के हाम्रो इभेन नम्बर हो। इभेन नम्बर हुन्थ्यो भन्दाखेरि मात्र बिचको मात्र मिन निकाल्दाखेरि हाम्रो पुरै डाटाको के भइरहेको थियो, मिन भइरहेको थियो। भन्दाखेरि mean equals to x plus 2 plus x plus 4 divide by 2, भन्दाखेरि यो 2 x plus 6 divide by 2, mean कति दिएछ हाम्रो 27, भन्दाखेरि यो छ 54 माइनस 6 इक्वल्स टु 2 एक्स, यो भइहाल्छ 48 equals to 2 x, x equals to भइहाल्छ हाम्रो 24, ठिक छ। तर चाहिँ यहाँ हामीसँग के सोध्यो, लार्जेस्ट नम्बर सोध्यो। लार्जेस्ट नम्बर भन्ने बित्तिकै ध्यान दिनु होला, 24 सबभन्दा सानो, त्यसपछि 26, त्यसपछि 28, त्यसपछि हाम्रो 30। भन्दाखेरि 30 के भयो हाम्रो लार्जेस्ट नम्बर भयो। भन्दाखेरि 30 बी अप्सन is correct. यदि अब एउटा म यसबाट क्वेसन दिइरहेछु, तपाईँले त्यो क्वेसन तपाईँ 45 सेकेन्डमा तपाईँ कोसिस गर्नुहोला। म अर्कै क्वेसन एउटा दिइरहेछु, यसै रिलेटेड गर्नुहोला। The average of 5 consecutive even number is, 5 consecutive even number is 20. The largest number is find गर्नुहोस्। अप्सन मैले दिएँ ए नम्बर, CD, 20, 25, फेरि आउनु भइहाल्छ, 16 प्लस 24 र 30। ल तपाईँ यसलाई गरेर तपाईँ गर्नुहोला। म एकचोटि हिन्ट दिइरहेछु कसरी गरिन्छ। यहाँ के भनेको छ, the average of 5 consecutive even number. सबभन्दा पहिला त्यो हामी लेखिलिउँ, x, x plus 2, x plus 4, यहाँ के छ एक्स प्लस 6, यहाँ के छ एक्स प्लस 8, ठिक छ। ध्यान दिनु होला, मैले के लेखेँ x, x plus 2, x plus 4, x plus 6, x plus 8। यो के हो हाम्रो लगातार पाँचवटा कन्सिक्युटिभ इभेन नम्बरहरू हो। अब चाहिँ मैले के भनेको थिएँ, यदि तपाईँ यो जति ठुलो ठुलो हुन्छ एभरेज निकाल्नुहुन्छ भन्दाखेरि तपाईँले बढी समय लाग्छ, एक मिनटभन्दा बढी लाग्छ। मैले के भने 1 2 3 4 5, टोटल डाटा के हो 5 हो। 5 के हो हाम्रो ओड हो। ओड हो भन्दाखेरि बिचको के हुन्छ हाम्रो मिन हुन्छ। भन्दाखेरि एक्स प्लस 4 यहाँ अलरेडी मिन दियो के 20, भन्दाखेरि एक्स इक्वल्स टु 16 र यो 16 प्लस 8 गर्दाखेरि 24 हाम्रो फाइनल एन्सर हुन्छ। तपाईँ यसरी यस्तो रिलेटेड क्वेसनहरू आउँछ भन्दाखेरि यो कम समयमा तपाईँहरू यो सबै ट्रिकहरू युज गरेर। अब चाहिँ नेक्स्ट म क्वेसनमा गइरहेछु। अब चाहिँ म एउटा नेक्स्ट, अब चाहिँ यो हाम्रो थियो फाइन्डिङ एभरेज र सोमेसनमा प्रब्लम थियो। अब चाहिँ नेक्स्ट हाम्रो छ average of weight problem, problem on average of weight or average of combined mean, सबै त्यही कुरा हो। म यो अलि अब चाहिँ यहाँ क्वेसन के सोध्न सक्छ, क्वेसन टाइप 2, यो हाम्रो टाइप 1 खत्म भयो, type 02, problem on Combined mean, problem on combined mean. ध्यान दिनु होला, अहिलेसम्म कम्बाइन्ड मिनको एउटै फर्मुला बताएर प्रुफ पनि गरिदिएँ कसरी चाहिँ कम्बाइन्ड मिन प्रुभ हुन्छ। त्यसको चाहिँ फर्मुला थियो N1, यहाँ कम्बाइन्ड मिन सफिक्समा COM भन्दाखेरि कम्बाइन्ड मिन जनाउँछ, N1 mean 1 plus N2 mean of second data dot dot र by N1 plus N2 plus N3 plus dot dot, ठिक छ। अब चाहिँ यसको रिलेटेड म कसरी क्वेसन आउन सक्छ, म एउटा इक्जाम्पल लिइरहेको छु। इन अ स्कुल, तपाईँ पनि लेख्नु होला, कुनै स्कुलमा average marks of three batches of three batches of 40, 50 and 60 students, 40, 50 and 60 students respectively is 4, 5, 30, sorry, 45, 70, sorry, 55, 70. Find combined mean, ठिक छ। अब यहाँ ध्यान दिनु होला, हामीसँग यहाँ सिम्पल कुरो केही छैन, यहाँ फर्मुला लगाउनु छ र एन्सर टिप्नु छ, केही छैन। अब यहाँ ध्यान दिनु, हामीसँग के दियो, इन अ स्कुल एभरेज मार्क्स दियो तिनवटा ब्याचेसको 40, 50, 60 स्टुडेन्टहरूको। ध्यान दिनु होला, यो के हो, नम्बर हो, 40 स्टुडेन्टको नम्बर N1, यो N2, यो N3, र यसको चाहिँ रेस्पेक्टली मिन दियो यहाँ क्रमश भन्दाखेरि 40को लागि 45 दियो, 50को लागि दियो 55, 60को लागि दियो 70। कम्बाइन्डमा निकाल्नु छ, केही छैन, यो फर्मुला लगाउनु होला, यसको चाहिँ एन्सर आइहाल्छ। अब चाहिँ अलि यसको रिलेटेड हार्ड अलि प्रब्लम दिन गइरहेको छु। ल आजको लागि यति नै। अब चाहिँ भोलि म एकचोटि यसलाई हिन्ट दिइरहेको छु, त्यसपछि म कम्बाइन्ड यसको हुन्छ 40 into 45 plus 50 into 55 plus 60 into 70 upon कति हुन्छ हाम्रो, सरी यो नम्बर जोड्नु होला, यो मिन कहिले पनि गल्तीले जोडिदिनु होला, 40 प्लस 50 प्लस 60, ठिक छ। यसले क्यालकुलेटर तपाईँले सानो क्यालकुलेटर युज गर्न पाउँछ होला, तपाईँ गर्न सक्नुहुन्छ। जसरी 45 चौको कति हुन्छ, यो हुन्छ हाम्रो 1800, गरेर हेर्नु होला। जसरी 55 पछि यो हुन्छ हाम्रो 5, यो हुन्छ हाम्रो 25, यो हुन्छ 2750, र यो हुन्छ 7 छके 42 27, सरी 4200, यो हुन्छ 90, यो हुन्छ 150। यसलाई जोडेर लेख्नुहुन्छ भनेदेखि यो 0 हुन्छ र यो हुन्छ हाम्रो 5, र यो हुन्छ 9, सरी 9 हुँदैन, 8 7 2 9, 9 8 हुन्छ 17, ठिक छ। र 1 क्यारी 2 1 3, यो हुन्छ 4 2 1 7, यो 8, र यो हुन्छ हाम्रो 150, यो गयो 5 3 जा 15, 5 1 जा 5, 5 7 35, 5 5 जा 25, यो भइहाल्छ 3, 3 5 जा 15। यसको चाहिँ पोइन्टमा आउँछ एन्सर 58.33, यसको चाहिँ एन्सर आउँछ।
58.3।
यो हाम्रो भयो के कम्बाइन्ड मिन। अब चाहिँ हामी यसको रिलेटेड अब सबभन्दा हार्ड प्रब्लम हामी भोलि गरौँला, किनभने अब यसकै रिलेटेड तपाईँ पिडिएफ हामी प्रोभाइड गरिदिन्छौँ। हाम्रो चाहिँ फेसबुकमा आरपी लर्निङ भन्ने पेज छ, त्यसमा चाहिँ गएर तपाईँ पिडिएफ हामी आज जुन जुन लेक्चर लियो भन्दाखेरि हामी त्यसको चाहिँ पिडिएफ यो पेजमा आरपी लर्निङ फेसबुक पेजमा हामी आरपी लर्निङ पेज छ एउटा, त्यसमा गएर हामी तपाईँ पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ र पिडिएफबाट तपाईँ प्रब्लम सोल्भ गर्नु होला अहिलेसम्म जति पढाइ जति, किनभने अहिले एभरेजमा अहिले हार्ड हाई लेभल प्रब्लम अहिले भएछ यो चाहिँ सिम्पल अहिले मात्र भएछ, अहिले हाई लेभल बाँकी छ, ठिक छ। त्यो हामी भोलि गरौँला र भोलि हामी चाहिँ नेक्स्ट अर्को टपिक डिस्कसन गरौँला, ठिक छ। ल आजको लागि यति नै, धन्यवाद।